नेपालमा सशस्त्र वनरक्षक बल नेपाली सेनापछि दोस्रो पुरानो सुरक्षा फौज हो, तर गरिमामय इतिहास बोकेको यो क्षेत्रको हविगत अहिले नाजुक छ। सशस्त्र वनरक्षकको इतिहास हेर्ने हो भने राणाकालमा विक्रम सम्वत 1987 सालमा गैंडा संरक्षणको लागि गैंडा गस्ती टोलीको नामबाट सशस्त्र वनरक्षकको स्थापना भएको थियो। त्यो बेला नेपाली सेनाकै जनशक्तिबाट बनाइएको फौजलाई पछि चितवन, बर्दिया र कोशी टप्पु वन्यजन्तुको संरक्षणको जिम्मा दिइएको इतिहास छ। विक्रम सम्वत 2026 सालपछि तराईको वन पैदावार सुरक्षामा पनि सशस्त्र वनरक्षकलाई परिचालन गर्न सुरु गरिएको हो। सशस्त्र वनरक्षकहरूले वन अतिक्रमण, रुख कटानी, वन्यजन्तु सिकारी तथा काठ तस्करी जस्ता अवैध कार्यहरू रोक्न गस्ती गर्छन्। उनीहरूले वन क्षेत्रमा नियमित गस्ती गरी वनको अवस्था निरीक्षण गर्छन् र आपराधिक गतिविधिको समयमै जानकारी लिएर त्यसलाई रोक्ने काम पनि गर्छन्। संघीय सरकार अन्तर्गत रहेका सशस्त्र वन रक्षकले शान्ति र सुरक्षा कायम राख्दै वनको दिगो संरक्षणमा ठूलो भूमिका खेल्छन्।
गस्तीको परिचालन गर्दाखेरि समय अनुसारले हामीले चाहिँ जुन ठाउँमा बढी सेन्सिटिभ छ त्यो ठाउँलाई बढी फोकस गरेको हुन्छौँ। जस्तै बलरीको जङ्गल भयो र यता जङ्गलसियाको जङ्गल, धनसरको जङ्गल भयो, यस्तो यी क्षेत्रहरूमा चाहिँ हामीले बिहान बेलुका र दैनिक रातिको रुटिन अनुसारले पनि हामीले गस्ती परिचालन गरिरहेका हुन्छौँ।
वन संरक्षणमा सबैभन्दा बढी भूमिका निर्वाह गर्न सक्ने सशस्त्र वनरक्षकमा विक्रम सम्वत 2055 देखि नयाँ भर्ना खुलेकै छैन। वन तथा भू संरक्षण विभागका अनुसार हाल देशभर सशस्त्र वनरक्षकको विभिन्न तहमा 1084 कर्मचारी हुनुपर्नेमा 268 जना स्थायी र 348 जना करार गरेर 616 जना मात्रै कार्यरत छन्। अझ अचम्मको कुरो 616 जनामा एकजना पनि महिला कार्यरत छैनन्। वन सुरक्षा तथा अतिक्रमित खाली गर्ने क्रममा महिलाहरूलाई पक्राउ गर्दा वा बल प्रयोग गर्नुपर्ने अवस्थामा सशस्त्र वनरक्षकहरू निकै अप्ठ्यारो अवस्थामा पर्ने गरेका छन्। उनीहरूले नेपाल प्रहरीबाट महिला प्रहरी ल्याएर वा वन कार्यालयमा कार्यरत महिला कर्मचारी मार्फत यस्ता कार्यहरू गर्नुपर्ने बाध्यता रहेको छ। सशस्त्र वन रक्षकको सर्वोच्च पद सशस्त्र वन रक्षक प्रमुख सेनानी हो। उपसचिव स्तरको यो पदमा नै विगत 11 वर्षदेखि कोही पनि छैनन्। त्यति मात्र होइन, अहिले सशस्त्र वनरक्षकमा जमदार भन्दा माथि कोही पनि छैनन्। सशस्त्र वनरक्षक सेनानी, सहसेनानी, उपसेनानी, सहायक सेनानी, सुबेदार पदहरूमा एकजना पनि नहुँदा सशस्त्र वनरक्षक टोली कमान्डर विहीन भएर फिल्डमा काम गर्दै आइरहेको छ। लामो समयदेखि जमदारले निमित्त सुबेदार भएर कार्य गर्दै आइरहेका छन्। जमदारमा बढुवा पनि 68 साल यता भएको छैन। स्थायी भर्ना नखुल्दा नेपाली सेना र प्रहरीबाट अवकाश प्राप्त पेन्सनधारीहरूलाई मन्त्री परिषदको निर्णय अनुसार 71 सालमा करारमा भर्ना लिएर काम चलाउँदै आइरहेको छ। 27 वर्षदेखि नयाँ भर्ना नहुँदा यो फौज बुढा सिपाहीहरूले भरिँदै गइरहेको छ।
बारा र रौतहट कम्तीमा यो जिल्लामा कर्मचारीहरूको सशस्त्र वनरक्षक साथीहरूको तपाईँको नियमित भर्ना प्रक्रिया हुनुपर्छ। अहिले धेरै दिनदेखि रोकिया छन्, त्यसले गर्दाखेरि हामीलाई गाह्रो भन्छ। अहिले तपाईँ हेर्नुहुन्छ भने एज फ्याक्टर पनि मान्छेले काम गर्छ। अलिकति यङ टाइपको मान्छे भने फिल्डमा दौड्ने, तपाईँको चोरहरूले त्यो पक्रेको बेलामा तपाईँ समात्ने, यी कुराहरूमा अलिकति समस्या भइरहेको हुनाले छिटै तपाईँको म्यान पावर तपाईँको भर्ना भइदियो भने हामीलाई सजिलो हुन्छ।
वन सुरक्षामा अहोरात्र खटिने वनरक्षकहरू पहिलो विश्वयुद्धमा प्रयोग भएका 303 राइफलको भरमा गस्ती गर्ने गरेका छन्। काम नलाग्ने अवस्थामा रहेका राइफलको भरमा गस्ती गर्दा तस्करहरूसँग भिडन्त हुँदा रक्षात्मक हुँदै आफ्नो ज्यान जोगाउनुको विकल्प उनीहरूसँग छैन। वन तस्करसँगको भिडन्तमा रौतहटमा 2060 पुस 19 गते सशस्त्र वनरक्षक हवलदार कृष्णहरि दाहाल र 2066 पुस 3 गते वनरक्षक रामलाल शाहले ज्यान गुमाइसकेका छन्। हाल विद्यमान वन ऐन र नियमावलीमा सशस्त्र वनरक्षक भर्नाबारे कुनै पनि व्यवस्था छैन। उनीहरूले पाउने सेवा सुविधा निजामती ऐन अन्तर्गत रहेर दिइने गरेको छ। उमेर हद र अन्य कारणले वनरक्षकहरूको अवकाश हुँदै गइरहेको छ, जसले गर्दा यस फौजमा कर्मचारीहरूको प्रत्येक वर्ष घट्दो क्रममा रहेको छ। हालसम्म ऐन नियमावली नहुँदा कर्मचारीहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिमा पनि समस्या देखिरहेको छ। यदि समयमै यो समस्यालाई सम्बोधन नगर्ने हो भने रौतहट लगायत देशभरका वन सुरक्षा शाखा शून्यमा झर्ने खतरा रहेको वनरक्षकहरू बताउँछन्।
यहाँ हाम्रो ऐन कानुन नभएको हुनाले, पारित नभएको हुनाले अहिलेसम्म चाहिँ भर्ना लिएको छैन होइन। त्यही हाम्रो यो जिल्लामा पनि प्रत्येक जिल्ला सरबराह भएको जिल्लाहरूमा पदपूर्ति नभएको कारण वन जङ्गल गस्ती गर्न अलिक समस्या भइरहेको छ होइन। र यो चाहिँ हामीहरूको ऐन कानुन चाहिँ पारित होस् भन्ने सम्बन्धित निकायलाई यो म भन्न चाहन्छु।
सशस्त्र वनरक्षक ऐनको चर्चा नेपालमा बहुदल आउनु अगाडिदेखि नै चल्दै आइरहेको छ। गणतन्त्रको स्थापनापछि पनि बेला बेलामा ऐन बनाउने चर्चा भए पनि हालसम्म ऐन बन्न नसक्दा सशस्त्र वनरक्षकहरू समस्यामा परेका छन्। ऐन, नयाँ भर्ना, तालिम र हतियारको अभावमा सशस्त्र वनरक्षकहरू आफै असुरक्षित बन्दा वन सुरक्षामा चुनौती थपिएको छ। सशस्त्र वनरक्षकहरू कमजोर हुँदा हरियो वन तस्करको धन भइरहेको अवस्था छ। यो समस्याप्रति राज्य सञ्चालनमा बस्नेहरू गम्भीर हुनै पर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।